केपी शर्मा ओली विरुद्ध कालो झण्डा देखाउँदै विरोध प्रदर्शन। निर्मला पन्तका हत्यारा र बलात्कारीका कानुनको पन्जामा नजिक आइसकेका छन् गृहमन्त्री थापा बादल। प्रचण्ड नेपाल पक्षले प्रदेशमा भाँजो हाल्ने काम गरे शेरधन राई। विराटनगरमा प्रचण्ड नेपाल समूहका विद्यार्थीले देखाए प्रधानमन्त्रीलाई कालो झण्डा। सिरिसाद बन्न खोज्ने ओलीलाई ठेगाना लगाउने डाक्टर गोविन्द केसीको चेतावनी। राजा आऊ देश बचाऊ भन्दै माइती घरमा राजावादीहरूको विरोध प्रदर्शन। डाक्टरले बचाउन नसकेको प्रचण्डलाई झाँक्रीले पनि बचाउन सक्दैन प्रधानमन्त्री ओली। र राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली निकट 3 हत्यारालाई आम माफी दिन्। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सरकारले प्रजातन्त्र दिवसको बहाना बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओली निकट 3 जना हत्यारालाई कारावास सजाय छुट दिएको छ। नेपाल तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव पौडेलको हत्यामा दोषी ठहर भई जेल सजाय भोगिरहेका फणिन्द्र श्रेष्ठ, दिलबहादुर मोक्तान र सुनिल केसीको जेल सजाय सरकारले मिनाहा गरेको हो। यिनी तीनैजना प्रधानमन्त्री केपी शर्मा ओली निकट रहेको थाहा लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा प्रजातन्त्र दिवस फागुन 7 गतेका अवसरमा 500 भन्दा बढी कैदीवासीहरूलाई सँगै यी तीनजनाको बाँकी कैद सजाय मिनाहा गर्दै स्वीकृत गरेकी छिन्। दर्शकबिन, श्रेष्ठ, मोक्तान र केसीले 2068 पुसमा जिल्ला चितवन कारागारभित्रै तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव पौडेलको हत्या गरेका थिए। नेपाली कांग्रेस निकट तरुण दलले सरकारी कदमको निन्दा गरेको छ। दलका अध्यक्ष जित जङ बस्नेतद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, प्रजातन्त्र दिवसको अवसरमा प्रजातन्त्रकै खिल्ली उडाउँदै नेकपाको ओली गुटको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बाँकी कैद मिनाहा गरी उनीहरूलाई आम माफी दिएको प्रति नेपाल तरुण दल गम्भीर आपत्ति जनाउँदै उक्त कार्यको घोर निन्दा एवं भर्सना गर्दछ। जेलभित्रै हत्या जस्तो असभ्य र गम्भीर अपराध गर्ने अपराधीलाई सरकार र राष्ट्रपति जस्तो संस्थाले आम माफी दिनु देशमा हत्या हिंसा जस्ता दानवीय प्रवृत्तिको ढाकछोप गर्ने र अवाञ्छित क्रियाकलापलाई प्रोत्साहित गर्ने कार्य दिन प्रतिदिन बढ्दै गइरहेको प्रष्ट भइरहेको विज्ञप्तिमा लेखिएको छ। दर्शकबिन, राजा आऊ देश बचाऊ भन्दै माइती घरमा प्रदर्शन भएको छ। जनताको पार्टी नेपालले शनिबार माइती घरमा राजा ल्याउने भन्दै होम समेत हालेको छ। पार्टीका प्रवक्ता श्यामबहादुर सापकोटाले देशको समृद्धिका लागि राजा आउनुपर्ने बताएका छन्। देशलाई संक्रमणकालीन अवस्थाबाट मुक्त गर्न पनि राजाको आवश्यकता देखिएको उनको भनाइरहेको छ। प्रदर्शनमा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ लगायतका नाराहरू लगाइएको थियो। माइती घरबाट सुरु भएको प्रदर्शन बानेश्वरमा पुग्ने सापकोटाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभए फागुन 12 गतेदेखि सत्याग्रहमा बस्ने चेतावनी दिएका छन्। सिरिसाद बन्न खोज्ने ओलीलाई ठेगाना लगाउने समेत डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा लगातार प्रदर्शन गर्दै आएका डाक्टर केसीले शनिबार आफ्ना माग 11 गतेसम्म पूरा नभएसम्म यसअघि भने अनुसार नै 12 गतेदेखि नै सत्याग्रहमा बस्ने चेतावनी दिएका हुन्। उनले भने कि प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्ट मात्रै होइनन्, गैर जिम्मेवार, जवाफदेहिता, विहीनता र तानाशाह हुन्। उनले प्राथमिकता चिनेनन्। अहिले चुनाव होइन, नागरिकका समस्या समाधान गर्नुपर्ने बेला हो। तर उनको सत्तामा रहिरहने सनकका कारण देश अहिलेको अवस्थामा आएको समेत उनले बताएका छन्। उनले चेतावनी दिँदै भने, हिजो श्री 5 थिए, अहिले छैनन्। जनताले श्री 7 बन्न खोजेको ओली सहितका प्रवृत्तिलाई पनि ठेगाना लगाउने छन्। प्रधानमन्त्री ओली दीर्घ रोगी पनि रहेको र उनको प्रयोग गरिरहेका औषधिका कारण पनि उनको नेतृत्व देशको सुरक्षाका लागि खतरा हुने डाक्टर केसीले बताएका छन्। प्रतिनिधि सभा विघटन अवैध रहेकोले खारेज हुनुपर्ने, संवैधानिक निकायमा भएको नियुक्ति अमान्य हुनुपर्ने तथा स्वास्थ्य शिक्षा सुधारका लागि आफूहरूसँग भएको सहमति कार्यान्वयन गर्नका लागि दिएको फागुन 11 गतेको समय सीमा माग पूरा नभए त्यसको भोलिपल्टदेखि सत्याग्रह गर्ने उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाइँदै विरोध प्रदर्शन गरिएको छ।
नेकपा नेपाल नेतृत्वको नेकपाका विद्यार्थीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विराटनगरमा कालो झण्डा देखाउँदै विरोध प्रदर्शन गरेका छन्। विराटनगर विमानस्थलबाट कार्यक्रम स्थलमा जाने क्रममा एयरपोर्ट मोडमा अनेरास्ववियुका नेता कार्यकर्ताले प्रधानमन्त्री ओलीलाई कालो झण्डा देखाएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध चौथो चरणको सङ्घर्षमा रहेका नेकपाका कार्यकर्ताले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी समेत गरेका थिए। कालो झण्डा देखाउन र प्रधानमन्त्री विरुद्ध नाराबाजी सहित प्रदर्शन गर्न थालेपछि प्रहरीले धरपकड समेत गरे पनि कसैलाई नियन्त्रणमा भने नलिएको अनेरास्ववियुका केन्द्रीय सदस्य दिपेन्द्र महतोले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्तका हत्यारा र बलात्कारीको कानुनको पन्जाको नजिक आइसकेको दावी गरेका छन्। उनले निर्मलाका हत्यारा र बलात्कारीलाई कानुनको कटघरामा उभ्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओली पक्षले विराटनगरमा आयोजना गरेको सभामा सम्बोधन गर्दै गृहमन्त्री थापाले भने, निर्मलाका हत्यारा र बलात्कारी पनि अब हाम्रो कानुनको पन्जाको नजिक आइसकेको छ, त्यसलाई पनि कानुनको कटघरामा उभ्याउँछौ उनले भनेका छन्। 2075 साउन 11 गते कञ्चनपुरकी निर्मलाको शव महेन्द्रनगरको एक उखबारीमा फेला परेको थियो। बलात्कारपछि पन्तको हत्या भएको अनुसन्धानले देखाए पनि प्रहरीले हालसम्म कसैलाई पनि पक्राउ गरी कारबाही चलाउन सकेको अवस्था छैन। सभामा सम्बोधन गर्दै गृहमन्त्री थापाले सबै भ्रष्टाचारी र अपराधीलाई कुनै पनि किसिमको छुट नदिने समेत उद्घोष गरेका छन्। म सबै अपराधीहरूलाई सचेत गराउन चाहन्छु, कुनै पनि अपराधलाई छुट दिने छैन, भ्रष्टाचारीलाई पनि छुट दिने छैन। थापाले सम्बोधनका क्रममा भने उनले सरकारको सफलताबाट आतंकित भएर नै प्रचण्ड माधव समूहले पक्षले वर्तमानको विषम परिस्थिति सिर्जना गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले प्रदेशमा भाँजो हाल्न लागेको आरोप लगाएका छन्। नेकपा केपी शर्मा ओली समूहको विराटनगरमा आयोजित आमसभामा सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री तथा नेता राईले प्रदेश कब्जा गर्न नदिने बताएका छन्। दाहाल नेपाल खनालले विधि विधानको राग अल्पाउँदै आइरहनु भएको छ। प्रधानमन्त्री अध्यक्षलाई बीचमै हटाउने भन्नुहुन्छ। चुनावी प्रक्रियाबाट आएका मुख्यमन्त्रीहरूलाई हारेका मुख्यमन्त्रीका लागि एक वर्ष नपुग्दै प्याकेज माग गर्दै आउनु भएको छ। उनले भने विधि प्रक्रियाको खिल्ली उडाउँदै आउनु भएको छ र प्रदेश कब्जा गर्न दिँदैनौँ उनले भनेका छन्। प्रदेशलाई संस्थागत गर्न अगाडि बढेका छौँ भन्दै उनले बताएका छन्। प्रचण्ड नेपाल पक्षले प्रदेशमा भाँजो हाल्ने काम गरिरहेका छन् भन्दै शेरधन राईले यतिबेला आरोप लगाएको अवस्था छ।